वास्तवमा आज हामी यो रत्ननगर सङ्घर्ष समितिद्वारा आयोजित हामी यो जनतालाई करको एउटा भार बोकाएर रत्ननगर नगरपालिकाले जुन जनताप्रति एउटा ज्यादती गरेको थियो त्यसको विरुद्धमा हामीले यो सङ्घर्ष समितिद्वारा चाहिँ यो कर वृद्धि लगायतका थुप्रै हाम्रा मागहरू छन्, ती मागहरूको सम्बोधन नगरपालिकाका प्रमुख उपप्रमुखबाट होस् भन्ने चाहनाका साथ हामी रिले अनसन बसेका छौँ।
हामी रत्ननगर नगरपालिकाको नगरको समग्र विकास र यो शुद्धिकरणको अभियानमा छौँ र हामीले रत्ननगर नगरपालिकामा हाम्रो आफ्नो विभिन्न चरणहरूको माग सम्बोधन गर्ने क्रममा आफ्ना कुराहरू राखेको र नसुनिसके पछाडिको अवस्थामा रत्ननगरमा कृयाशिल 7वटा राजनीतिक दलहरूले रत्ननगरको यो व्यथितिलाई न्यूनीकरण गर्न र जनताप्रति अझ बढी उत्तरदायी र सुशासनको प्रत्याभूतिका लागि हामीले यो रिले अनसन सुरु गरिराखेका छौँ। यसको अवधि हामीले यो आज बिहानबाट रिलेको रूपमा सुरु गरेका छौँ र हामी रत्ननगर नगरपालिकाले सम्बोधन नगरेसम्म हाम्रो आन्दोलन जारी रहनेछ। हाम्रो आन्दोलनको कार्यक्रमहरू यो र अरू पनि थप हुन सक्छ।
यो हाम्रो चाहिँ नगरपालिकाले बढाएको अराजनीतिक हिसाबले बढाएको करको सम्बन्धमा हामीले यसलाई घटाउनको लागि अथवा यसलाई चाहिँ परिमार्जन गरोस् भनेर हामीले यसलाई रिले अनसन सुरु गरेका छौँ। यो 7 राजनीतिक पार्टीद्वारा सञ्चालन भएको छ।
यो हामीले रत्ननगर नगरपालिकाको व्यथितिलाई सुधार्नको लागि रत्ननगरमा कृयाशिल 7 राजनीतिक दलले जुन अनैतिक रूपमा बढाएको कर वृद्धिको रूपमा हामीले चरणबद्ध आन्दोलन गर्दै आउँदाखेरि यो तेस्रो आन्दोलनको रूपमा रिले अनसन रोजेका हौँ।
अन्त खरानी कहाँ बस्नु लाग्यो? किन हुने? कता हो कता हो यो?
ऊ के अरे उता जाँदैन नि ध्रुव। भोलिको के भएको?